वर्तमान समयमा कालापानी नेपालको हो भनेर फिर्ता ल्याउने ठूलो पहल चलिरहेको बेलामा आज हामी हजुरहरूलाई 10वटा यस्ता तथ्यहरू प्रस्तुत गर्न गइरहेका छौँ जसलाई नेपालले गरेको गल्ती भन्नुहोस् अथवा कालापानी क्षेत्रमा भएका गल्तीहरू, जसको कारण कालापानी क्षेत्र एउटा विवादित क्षेत्र बन्न पुग्यो। कृपया सुनेर साथ दिनुहोला र हजुरहरूलाई यी 10वटा गल्तीहरू कस्तो लाग्छ कृपया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अब लागौँ हामी आफ्नो शीर्षकतर्फ, कालापानी क्षेत्रमा भएका 10वटा गल्तीहरूको बारेमा। नम्बर 1 मा सन् 1960को दशकदेखि बेलायतीहरूले कालापानी क्षेत्रमा आफ्नो गतिविधिहरू बढाए। नयाँ मुलुकको गठनपछि नेपालमा पश्चिमी तराई गाभियो र भारत ब्रिटिसको प्रत्यक्ष नियन्त्रणमा गएको थियो। बमशाहको अनुमतिमा ब्रिटिसले कालापानी क्षेत्रबाट तिब्बत जाने मार्गको प्रयोग गर्न सुरु गरे। भारतमा पूर्ण नियन्त्रण पाएपछि ब्रिटिसले आफ्नो उपनिवेशिक क्षेत्रहरूका अरूका जग्गाहरू अतिक्रमण गर्न खोजेको प्रष्ट देखिन्छ। कालापानी क्षेत्र पनि ती क्षेत्रहरूमध्ये पर्छ। उनीहरूले लिम्पियाधुरालाई काली नदीको उद्गमस्थल देखाउनुको साटो लिपुलेखलाई देखाउन खोजेको स्पष्ट हुन्छ। उनीहरूले यस काममा नेपाल सरकारको कुनै पनि अनुमति लिएनन्। त्यस समयमा नेपाल सरकारले यसको विरोध गर्नुपर्थ्यो, तर यो कुरा ब्रिटिसहरूले नेपाल सरकारबाट गापचुप राखे। नम्बर 2 मा कालापानीमा भारतीय सेनाका पोस्टहरू समयमै हटाइएन। भारत चीन युद्धको सम्भावना पलाएसँगै सन् 1952मा नेपालको उत्तरी सिमानामा 18वटा भारतीय चेक पोस्टहरू तैनात गरियो। युद्ध सकिएपछि सबै भारतीय चेक पोस्टहरू हटाइए, तर टिङ्कर क्षेत्र नजिकै बनाइएको भारतीय चेक पोस्ट कालापानी क्षेत्रमा सारियो। राजा महेन्द्रले त्यसै समयमा यो समस्या सुल्झाउनु पर्ने थियो। नम्बर 3 मा सन् 1955मा संयुक्त राष्ट्र संघको सदस्यता लिँदा प्रस्तुत गरिएको नेपालको आधिकारिक नक्सा। सन् 1955 डिसेम्बर 14मा जब नेपालले संयुक्त राष्ट्र संघको सदस्यता लियो, त्यति बेला नेपालको नक्सा कुनै आधिकारिक सर्वेक्षण बिना नै प्रस्तुत गरिएको थियो, जसमा लिम्पियाधुरा क्षेत्रलाई सम्मिलित गरिएको थिएन, केवल कालापानी क्षेत्र मात्र सम्मिलित थियो। त्यस क्षेत्रलाई विवादित भएको दाबी गरिएको थियो। लिम्पियाधुराको चुचो अलि सानो देखिन्छ। त्यस समयमा नेपालमा राम्रो तालिम प्राप्त टेक्निकल कर्मचारीहरू नभएका कारण यो कमजोरी देखिएको हुन सक्छ, तर यसको मतलब यो होइन कि विवादित क्षेत्र फिर्ता ल्याउन सकिँदैन र साथै भारतले पनि विवादित क्षेत्रमा आफ्नो सेना परिचालन गर्न पाउँदैनथ्यो। नम्बर 4 मा नेपाल सरकारले कालापानी विवादमा ठूलो स्तरमा दिनुपर्ने निरन्तर दबाव दिइएको देखिँदैन। नेपाली राजनीतिको निरन्तर उतार चढावका कारण त्यस समयमा नेपाली राजनीतिक नेताहरू प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भारत सरकारद्वारा नियन्त्रित थिए। नेपाली जनताले कालापानी मिचिएको निरन्तर विरोध गरे तापनि नेपाली राजनीतिक लिडरहरूले भने यस क्षेत्रमा राम्रोसँग ध्यान नदिएको देखिन्छ। यसको मुख्य कारण त्यति बेलाको राजनैतिक अस्थिरतालाई मान्न सकिन्छ। विभिन्न समयमा केही राष्ट्रवादी नेताहरूले लिपुलेख लिम्पियाधुरा क्षेत्रमा भारतले गरेको अतिक्रमणलाई राष्ट्रिय मुद्दा बनाएका थिए। सन् 1960मा बहादुर सिंह एतवाल, सन् 1990मा प्रेमसिंह धामी र सन् 1993मा मदन भण्डारी आदि राष्ट्रवादी नेताले लिपुलेख लिम्पियाधुरा विवादलाई राष्ट्रिय मुद्दा बनाएका थिए। सन् 1993मा पुरुषोत्तम रेग्मी र हरिप्रसाद खत्री, सन् 1981मा द्वारिका ढुङ्गेल र सन् 1998मा हिरण्यलाल श्रेष्ठ लगायतका मन्त्रीले भारतीय अतिक्रमणको निरन्तर विरोध गर्दै नेपालीहरूका लागि संयुक्त राष्ट्र सङ्घमा पत्र पठाएका थिए। नम्बर 5 मा सन् 1961को नेपाल चीन सन्धि। राजा महेन्द्रको चीन भ्रमणमा उनले चीनसँग सीमा सन्धि गरेका थिए। नेपाल चीन सीमा सम्झौता 1961ले लिपु, टिङ्कर र कर्णाली जलधाराको जङ्सनमा पहिलो स्तम्भ चिन्ह लगाएको थियो, जसले भारतलाई लिपुलेखदेखि केही किलोमिटर पूर्वमा सीमारेखाको रूपमा लिपु खोला राखेर कार्टोग्राफिक रूपमा धकेल्न प्रेरित गर्दछ। नदी विज्ञान अनुसार त्रिदेशीय सीमा वास्तवमा लिपुलेखको 53 किलोमिटर पश्चिममा लिम्पियाधुरामा अवस्थित छ। ती क्षेत्रलाई विवादित क्षेत्र मानेको कारण ती क्षेत्रमा सीमा पिलर गाडिएको थिएन। तर सन् 1962मा भारत चीन युद्धपछि भारतले नेपालको लिपुलेख र 70% लिपु क्षेत्र मिच्ने प्रयास गर्यो। पछि नेपालीले सरकार समक्ष माग गरे कि लिम्पियाधुरा क्षेत्रमा जेरोथ स्टेसनको सीमा पिल्लर स्थापना गरिनुपर्छ। यो कुराको अहिले छलफल चलिरहेको छ। नम्बर 6 मा नेपालले आफै नक्सा कहिले तयार गरेन। नेपालको इतिहास पल्टाएर हेर्ने हो भने नेपालले कहिले पनि आफ्नो नक्सा तयार गरेको छैन। यसको साटो नेपालले भारत र ब्रिटिस सरकारले जारी गरेका नक्साहरूलाई आफ्नो आधिकारिक नक्साको रूपमा प्रयोग गरेको देखिन्छ। विक्रम सम्वत 2015 पछि नेपालले आधिकारिक रूपमा प्रकाशित गरेको नक्सा पनि भारतले नै प्रदान गरेको थियो। नम्बर 7 मा सन् 1962 पछि नेपालले कालापानी क्षेत्रलाई आफ्नो जग्गा हो भनेर दाबी नगरी विवादित क्षेत्रको रूपमा देखायो। भारत स्वतन्त्र भइसकेपछि पनि राजा महेन्द्रको कालदेखि नै नेपालले कालापानी क्षेत्रमा दाबी जनाएको देखिन्छ। वास्तवमै भन्नुपर्दा नेपालले भारत स्वतन्त्र हुँदै यो मुद्दा उठाउनु पर्ने थियो। त्यति बेलै यो कुरा स्पष्ट गरिएको भए आज कालापानी विवादित क्षेत्र हुँदैन थियो। नम्बर 8 मा कालापानी सडक निर्माणको प्रारम्भिक चरणमा यस निर्माणको बारेमा नेपाल सरकारबाट पर्याप्त आपत्तिको अभाव। सन् 2008 मा कालापानी क्षेत्र हुँदै भारतले सडक निर्माण परियोजना सुरु गर्यो, तर नेपाल सरकारले यसमा कुनै ठूलो कारबाही गरेन। तर धेरै नेपाली जनताले कालापानी गएर नै विरोध गरे। सामाजिक सञ्जालमा यसको ठूलो विरोध गरियो, तर नवगठित सरकारले खास चासो देखाएन। यद्यपि सन् 1996 मा भारत र चीन लिपुलेख पास खोल्न सहमत भएपछि नेपाल सरकारबाट दुवै देशलाई एक विरोध पत्र पठाइयो। चीनले मुद्दा सुल्झाउनु पर्ने प्रतिक्रिया दिए तापनि भारतले वास्ता गरेन। नम्बर 9 मा सन् 2005 को सर्वेक्षणमा नेपालले पर्याप्त आपत्ति जनाएन। सन् 1998 मा सीमा सर्वेक्षण गर्न नेपाल भारत टेक्निकल कमिटी गठन गरिएको थियो। समितिले काम गरिरहेको बेला केही सीमा समस्याहरू समाधान भइरहेको थियो भने केही स्थानमा समस्याहरू देखिएका थिए। सन् 1997 मा समस्या देखिएको ठाउँहरूमा राजनीतिक स्तरमा समस्या समाधान गर्न र यसका लागि वार्ता गर्नको लागि सहमति गरिएको थियो। द्विपक्षीय वार्ता अनुसार नेपाली सर्वेक्षण टोली 2005 मा कालापानी क्षेत्र पुग्यो, तर सम्झौता बमोजिम भारतीय टोली सर्वेक्षणको लागि आएन। नेपाली टोलीले संयुक्त टेक्निकल कमिटीका भारतीय सहकर्मीहरूलाई सँगै जानको लागि लामो समयसम्म पर्खिए। धेरै समय कुर्दा पनि उनीहरू नआएपछि नेपाली टोली एक्लै अघि बढे। तर कालापानी क्षेत्र पुग्दा भारतीय सेनाले नेपाली टोलीलाई कालापानी क्षेत्रको सर्वेक्षण गर्न दिएन। सरकारले तयार गरेको एक अध्ययनले भन्यो कि कालापानी क्षेत्रका सेनाहरूले हामीलाई भने कि यसबारे जति धेरै कुरा गरे तापनि यो कुरा हामीभन्दा माथि छ। माथिको अर्डर आएका कारण हामी तपाईहरूलाई अघि जान दिन सक्दैनौँ। भारतीय सेनाको यो कुरा सुनेपछि हाम्रो सर्वेक्षण टोली कालापानी नपुग्दै फर्कियो। अन्तत यो समिति विघटन भयो। नम्बर 10 मा नेपाली सल्लाह बिना नै बेलायतीहरूले तयार गरेका असंख्य नक्साहरू। नेपालको नयाँ मुलुक गठन भएपछि बेलायतीहरूले विभिन्न समयमा नेपालको पश्चिमी सिमाना पूर्वतर्फ सार्न खोजेको देखिन्छ। यद्यपि ती क्षेत्रका मानिसहरू नेपाली नै रहे। काली नदीको मुहान धेरैचोटि ब्रिटिसहरूद्वारा सार्न खोजेको स्पष्ट देखिन्छ। सन् 1856 को नक्सामा लिम्पियाधुरा नेपाल भारत बीचको सिमानाको रूपमा दाबी गरिएको थियो। यद्यपि सन् 1860 मा बेलायतीहरूले काली नदीको स्रोत नजिकैको सैन्य अड्डा कालापानी सारिदिए। सन् 1911 सम्ममा अल्मोडा जिल्लाको गजेटले लिपुलेख काली नदीको मूल भएको दाबी गरेको थियो, तर यसले काली नदीको मूल उत्पत्ति लिम्पियाधुराबाट भएको छ भनेर पनि बताएको थियो। यस्ता दोधारे मुद्दा आफै लिँदै आफै सीमा सार्न खोजेको ब्रिटिसको विस्तारवादी नीतिले फरक फरक समयमा फरक फरक नक्सा बनाएर नेपाली सिमाना अतिक्रमण गर्न खोजेको प्रष्ट देखिन्छ। तर ब्रिटिसहरूले त्यस क्षेत्रका जनतामाथि आफ्नो दाबी देखाएनन्। त्यहाँका जनताले नेपाली नीति नियम पालन गरेको चन्द्र शमशेरलाई लेखेको चिठीबाट स्पष्ट हुन्छ। यो त थियो आजको हाम्रो भिडियो कालापानी क्षेत्रलाई बिवादिद क्षेत्र बनाएका 10 तथ्यहरूको बारेमा। हजुरलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो त? मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।